प्रतिवेदन 2082 यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद।
कुलिङ अफ पिरियडमा भएको छेडखानीबारे अध्ययन गर्न बनेको छानबिन समितिले प्रतिनिधि सभामा प्रतिवेदन बुझाएको छ। प्रतिवेदनले समितिका सभापति रामहरि खतिवड़ाले जिम्मेवारी पूरा गर्न नसकेको भन्दै राजनैतिक र नैतिक जिम्मेवारी लिनुपर्ने भने पनि कर्मचारी स्तरमा भने आवश्यक कारबाहीका निम्ति सुझाव दिएको छ। प्रतिवेदन सभापतिको हस्ताक्षरबाट सभामा पेश भएको देखिँदा कानूनत हस्ताक्षरकर्ताको हैसियतले मस्यौदामा देखिएको गम्भीर त्रुटिका सम्बन्धमा समितिको मुख्य जिम्मेवारीमा रहेको सभापतिले उत्तरदायीपूर्ण भूमिका वहन गरेको देखिएन, प्रतिवेदनमा भनिएको छ। प्रतिवेदनले यस्तो विषय औल्याउँदै गर्दा सहकारी सम्बन्धीको छानबिन समितिले औल्याएका विषयतर्फ समेत केहीले संकेत गरिरहेका छन्, जुन कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले पूर्वपक्षका लागि थुनामा पुग्ने स्थिति बनिरहेको छ। तर विषय फरक र प्रकृति समेत अर्कै रहेको यो विषयमा समेत छानबिन समितिले कसरी काम गर्यो, छानबिन समितिका दाउपेचहरू कसरी विकसित हुन पुगे, यस्ता तमाम विषयहरू छरपष्ट बन्दै गर्दा ठूला दल अर्थात् सत्तारूढ दल कंग्रेस एमाले यसमा ठूलो दबाव पारेको र अनेक धम्की दिएको आरोप खुलेआम लागेको छ।
असार 23मा बनेको संसदीय समितिको समय सीमा हिजो सकिएको छ, तर प्रतिवेदन आएको छैन। सुनिँदैछ छानबिन समितिमाथि सत्तासीन ठूला दलका ठूला नेताहरूको र उच्च पदस्थ कर्मचारीको नेतृत्वले हस्तक्षेप भएको छ। यदि यो सही हो, साँचो हो भने खेदजनक छ।
कुलिङ अफ पिरियडमा ठूलो दलले दबाव र धम्की दिएको आरोप लगाएका राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले भने समितिको प्रतिवेदनमाथि थप बहस छेडिदिएका छन्।
नेपालको कानुन, मौजुदा कानुन, उहाँहरूकै निजामती ऐन, सुशासन ऐन, यी सबै कानुनहरूले उहाँहरूलाई त्यो तहसम्मको जुन ओपनली हस्तक्षेप गर्ने, त्यसपछि दबाब दिने, दबाब सिर्जना गर्ने कामहरू चाहिँ गर्न सुहाउँदैन थियो भन्ने कुरा त्यहाँ छलफलको निष्कर्ष भएको हुँदा त्यो पाटोबाट पनि उहाँलाई सचेत गराइएको छ। बाँकी फर्दर अरू काम गर्नुपर्ने जिम्मा भनेको सरकारको हो।
ठुला दलका सत्ताको दम्भ र बहुमतको अगाडि हाम्रो केही लागेन। तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ।
अनेक दाउपेच चलिरहेको बेला सभामुख देवराज घिमिरेले प्रतिवेदन बुझ्दै समितिलाई धन्यवाद दिएका छन्। प्रतिवेदन कार्यान्वयनमा समेत उनले प्रतिबद्धता व्यक्त गरेका छन्।
यसलाई कसरी हेर्नुपर्छ भन्ने बारेमा दिएकै छ। यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नेछौँ र तपाईँहरू उपस्थित हुनुभयो। धेरै कुराहरू सभापतिजीले राखिसक्नु भएको छ। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सच्चाइ के हो भन्ने कुराहरू जे छ त्यो जान सकोस् र सम्प्रेषण हुन सकोस्, जसले गर्दाखेरि संसदका कमी कमजोरी संसदबाट सच्याउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ र आगामी दिनमा यसबाट शिक्षा लिन सकिन्छ भन्ने कुरा प्रसारित हुन सकोस्।
यसरी सभापति खतिवड़ामाथि राजनैतिक र नैतिक प्रश्न उठाइए पनि उनी भने त्रुटि भएमा बाहिरिने भन्दै आफ्नो बचाउमा उत्रने गरेका छन्। कुलिङ अफ पिरियडको प्रश्नमा खतिवड़ाले आफ्नो बचाउ गर्दै त्रुटि देखिएको भन्दै तर्किने प्रयास गरिरहेका छन्।
पहिला रिपोर्ट तपाईँ समितिले पठाएको रिपोर्ट हेर्नुहोस् राम्ररी, कसको त्रुटि भयो, नाउँ कसको उल्लेख गरेको छ, त्यसपछि मसँग अन्तर्वार्ता लिनुहोला।
सभापति खतिवड़ाले यस्तो प्रतिक्रिया दिँदै गर्दा माओवादी केन्द्रका सांसद माधव सापकोटा भने गम्भीर त्रुटि भएको विषय उल्लेख भएको र त्यसलाई मानवीय त्रुटिको रूपमा लिन नमिल्ने भनिरहेका छन्।
हामीले एक नम्बरमा गम्भीर त्रुटि भनेका छौँ। गम्भीर त्रुटि भनेको चाहिँ त्यसलाई मानवीय त्रुटिका रूपमा लिन सकिँदैन, त्यो चाहिँ नियत जन्य रूपमा चाहिँ गरिएको कमजोरी हो, त्रुटि हो भनेर हामीले भनेका छौँ। र राज्य व्यवस्था तथा सुशासन समितिले पनि त्यहाँ षड्यन्त्र चलखेल भन्ने शब्द प्रयोग गरेको छ। हाम्रो निष्कर्ष समितिको के हो भने त्यसलाई मानवीय त्रुटिका रूपमा बुझ्न सकिँदैन र त्यो गम्भीर त्रुटि हो र त्यसमा चाहिँ नियतजन्य रूपमा नै त्यसलाई जानाजानी छेडखानी गरिएको छ भन्ने पहिलो संश्लेषण हाम्रो निष्कर्ष हो।
कुलिङ अफ पिरियडमा भएको छेडखानीलाई सत्तारूढ दल नेकपा एमाले भने मध्यधारमा उभिएर अघि बढ्न खोजेको देखिन्छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले यसलाई अनेक कोणबाट व्याख्या गरिरहेका छन्, तर सांकेतिक रूपमा भने असन्तुष्टि पोखिरहेका छन्।
उत्पन्न भएको समस्या र यससँग सम्बन्धित रहेर हामीले बनाएको छानबिन समिति, त्यसले आज प्रतिवेदन पेश गर्यो। यसको प्रतिवेदनका सबै विषयहरू हामी फेरि अध्ययनपछि थप प्रतिक्रियाहरू दिन सक्छौँ। प्रतिवेदनका सन्दर्भमा मान्य सभापतिजीले आज जे बताउनु भयो यसका आधारबाट के देखिन्छ भने विधायकी काममा केही त्रुटिहरू अवश्य भएको छ र आगामी दिनमा पनि नहोस् भन्नेतर्फ पनि उहाँले केही सुझावहरू दिनुभयो।
एमाले सभापतिलाई मात्रै दोषी किटान गर्ने भन्दा पनि समितिका सबै सदस्यमाथि प्रश्न गर्ने स्थिति सृजना गरिरहेको छ। समितिका सदस्यको भूमिकालाई स्मरण गर्दै अघि बढ्न खोजेको देखिन्छ, जुन विषयले कुलिङ अफ पिरियडको छेडखानी सेलाउने खतरा बढेकोमा शङ्का छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।